नमस्कार साथीहरू, नमस्कार है, नमस्कार नमस्कार। आरामै हुनुहुन्छ नि साथीहरू? आरामै हुनुहुन्छ? अनि साथीहरू, आजको यो भिडियोको मेन टपिक मैले के लिएर आएको छु भन्नुहुन्छ भने, आजको यो भिडियोको तपाईँको धेरै साथीहरूले सोध्नुभएको छ होइन, धेरै साथीहरूले यो मलेसियामा होइन, यो मलेसियामा भिजिट भिसामा चाहिँ आएर काम गर्न पाइन्छ कि पाइन्न सर भनेर धेरै साथीहरूले सोध्नुभएको छ होइन। यसको बारेमा चाहिँ वास्तविक भन्नुपर्दाखेरि भिजिट भिसामा चाहिँ आएर मजाले काम गर्न सक्नुहुन्छ होइन, तर इलिगल हुनु पर्यो होइन। इलिगल भइसकेपछि बल्ल मात्र चाहिँ त्यो भिजिट भिसामा जब लाएर चाहिँ वर्किङ पर्मिट लाएर चाहिँ मजाले काम गर्न सक्नुहुन्छ है। तर चाहिँ इलिगल हुनैपर्छ। हेर्नुहोस्, इलिगल भइसकेपछि कम्पनी खोज्नु पर्यो, त्यो भिसा लगाइदिने कम्पनी होइन, त्यो भिसा लगाइदिने कम्पनी खोजिसकेपछि त्यो कम्पनीले भिसा लगाइदिनु पर्यो, त्यसपछि तपाईँहरू मजाले काम गर्न सक्नुहुन्छ। तर भिजिट भिसामै आएर चाहिँ होइन अब त्यसरी काम गर्न सक्नुहुन्न। हेर्नुहोस्, इलिगल हुनै पर्यो। इलिगल अब 3 महिनापछि 2 महिनापछि इलिगल हुनैपर्छ हेर्नुहोस् होइन। इलिगल भइसकेपछि बल्ल मजाले काम गर्न सक्नुहुन्छ है। तर कम्पनी खोज्नु पर्यो, भिसा लगाइदिने कम्पनी चाहिँ खोज्नु पर्यो, जसरी भए पनि। जसरी भए पनि भिसा लगाइदिने कम्पनी खोज्नु पर्यो। अनि बल्ल चाहिँ त्यो भिजिट भिसामा चाहिँ जब लाएर वर्किङ चाहिँ पर्मिट लाएर मजाले काम गर्न सकिन्छ है। धेरै साथीहरूले सोध्नु भएको थियो, त्यही भएर मैले चाहिँ छोटो मिठो यो चाहिँ भिडियो बनाएको है। र चाहिँ भिजिट भिसामा आउन सक्नुहुन्छ, आइसकेपछि इलिगल हुनु पर्यो। 2 महिनापछि 1 महिनापछि त्यस्तो प्लान छ भने होइन, इलिगलै हुने प्लान छ भने 1 महिनापछि पनि हुन सक्नुभयो होइन, 2 महिनापछि पनि हुन सक्नुभयो, 3 महिनापछि पनि हुन सक्नुभयो। तर इलिगल भइसकेपछि कम्पनी खोज्ने, त्यो कम्पनीले भिसा लगाइदियो भने बल्ल बगाइदाले काम गर्न सक्नुहुन्छ। तर त्यो भिजिट भिसामै तपाईँहरू काम गर्न सक्नुहुन्न, घर फर्किनुपर्छ। 3 महिना म्याक्सिमम् पनि 3 महिनाको अवधि दिन्छ तपाईँलाई मलेसियामा घुम्न होइन, त्यसपछि घर फर्किनुपर्छ। हेर्नुहोस्, जसरी भए पनि घर फर्किनुपर्छ है साथीहरू। ल साथीहरू, आजको यो भिडियोको विशेष मेन टपिक भनेको यति नै हो होइन। र अर्को ब्लगमा चाहिँ अर्को भिडियोमा नआउँदासम्म चाहिँ आराम कुशल रहनुहोला, आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छु। र साथीहरू, म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानै अपडेटमा नै आउन सक्छु है। पुरानो अपडेटमा नै आउन सक्छु, नयाँ अपडेटमा नै आउन सक्छु। अब नयाँ अपडेट भनेको नयाँ अपडेट नै भयो, पुरानो अपडेट भनेको चाहिँ रिपिट रिमाइन्डर है, फेरि रिपिट रिमाइन्डर हुन्छ। नयाँमा नै आउन सक्छु, पुरानैमा नै आउन सक्छु। तबसम्म आफ्नो ख्याल गर्नुहोला है भन्न चाहन्छु। र चाहिँ अहिलेलाई म ओके बाई भन्न चाहन्छु तपाईँहरूसँग। Okay, bye bye.